बर्दघाट नगरपालिका वडा नम्बर 14 को विकास, समग्र विकासको बारेमा यहाँहरू सबैलाई विगत 2079 सालमा हामी 79 सालको चुनावपछि अनुमोदित भएर हामी आएपछि भएका विकासका गतिविधिहरू, सामाजिक सांस्कृतिक विकासका कुराहरूलाई यहाँहरू समक्ष राख्न चाहन्छु। 79 सालमा हामी आउने वर्ष भर्खरै नयाँ नयाँ थियौँ र यो वडा नम्बर 14 भनेको विकासको हिसाबले पनि राष्ट्रिय आवास कम्पनीले बस्ती बसालेको यो क्षेत्रहरू भएको हुनाले बाटाघाटाहरू प्रशस्त मात्रामा भएका र केही बाटाहरू अत्यन्त पुराना सुरुको अवस्था बस्ती बस्दाकै अवस्थादेखिको कुनै एउटा ग्राभिल केही पनि नपरेको त्यस्तो अवस्थामा थियो। र 79 सालमा हामीले केही ग्राभेल बाटोहरू पनि प्राथमिक क्रममा राखेर बाटोहरू चाहिँ बनाइयो, स्तर उन्नति गर्दै गइयो। र शिक्षा क्षेत्रमा पनि यो वडा नम्बर 14 6वटा विद्यालयहरू छन्। यहाँ 6वटा विद्यालयमध्ये सरस्वती मावि कुञ्जनपुर र गङ्गा माध्यमिक विद्यालय दुईवटा विद्यालयमा कक्षा 12 सम्म अध्यापन हुन्छ। बाँकी 4वटा विद्यालयहरू प्रावि विद्यालयहरू छन्। एउटा संस्थाको विद्यालय अवस्थित छ र यहाँ चौपत्ता सडकतिर चन्द्रोदय दुध डेरी, गोठाले सहकारी संस्थाको दुध डेरी सञ्चालित छन् भने साना किसान कृषि सहकारी संस्था बाहुने देवी, चेतना कृषि सहकारी संस्था, कुञ्जन कृषि सहकारी संस्था जस्ता संस्थाहरू यहाँ रहेका छन् र विभिन्न क्लबहरू छँदैछन्। यो बिचमा हामीले यहाँको विकास गर्नको निमित्त सर्वाङ्गीण विकास गरौँ भन्ने हाम्रो चाहना हो। तापनि हाम्रो आर्थिक क्षमताले गर्दा नभ्याउने नधान्ने थोरै आर्थिक क्षमताले धेरै कामहरू गर्दै जानुपर्ने बाध्यात्मक परिस्थिति हो। अर्कोतिर यो खजुरा खोला जुन दाउन्ने पहाडबाट आफ्नो सुरुवात भएर बग्छ, यो खजुरी खोला सबैभन्दा धेरै वडा नम्बर 14लाई छोएर बगेको छ। यहाँ यो खजुरा खोलामा राम्रो खाले चाहिँ निस्कट र ढुङ्गा पाइँदैन, तर बालुवा छ, तर यसले नदी कटान गरेर लैरहेको छ र त्यसमाथि यदि कटान गर्ने तटबन्ध गर्नुपर्ने छ भने यसले पर्याप्त सिँचाइ पनि हुन सक्दैन, पानी परेन भने प्रशस्त पानी पनि हुँदैन र डुबान पनि हुन्छ कहिलेकाहीँ। यस्तो किसिमको खजुरी खोला छ र यही अवस्थामा यहाँ सुकुम्बासीको समस्या पनि यत्तिकै छ। यो वडामा बसोबास पवित्र बस्ती बसोबासको नवदुर्गा टोल, खजुरा टोल जहाँ हामी भन्छौँ, त्यहाँ सुकुम्बासी र अव्यवस्थित बस्तीहरू पनि छ र उहाँहरूलाई लाल पूर्जा दिने क्रममा जग्गा नापी गराउने कुराहरू पनि थाती छन्, बाँकी नै छन्। हामीले 2079 सालमा 73 लाख बजेट विनियोजन भएको थियो। त्योमध्ये हामीले धेरैजसो अधिकांश बाटोघाटो स्तर उन्नति र करिब 10 देखि 12 लाखसम्म शिक्षा क्षेत्रलाई हामीले खर्च गऱ्यौँ र अरू यहाँको गाई फार्महरू, भैँसी फार्महरू, बाख्रा पालन, बङ्गुर पालन आदि व्यवसायी कृषकहरू र आफ्नो घर खर्चको लागि परम्परागत रूपमा भैँसीहरू पाल्ने उहाँहरूको लागि घाँस बिक्री, घाँस वितरण पनि हामीले गऱ्यौँ र कृषकहरूलाई हामीले चाहिँ कृषि उपकरणहरू 50% अनुदानमा सरकारको उद्देश्य अनुरूप 50% अनुदानमा गएको अघिल्लो वर्ष 79को लागि हामीले चाहिँ करिब 9 लाख बराबरको कृषि औजार सामग्री वितरण गऱ्यौँ र त्यसै गरी गएको वर्ष हामीले 8 लाख बराबरको चाहिँ कृषि औजार सामग्री 50% अनुदानमा वितरण गऱ्यौँ र यहाँ खेतहरू प्रशस्त छन्, तरकारीको प्याकेट क्षेत्र पनि हो यो वडा नम्बर 14। यहाँ केही अलिकति मह पनि उत्पादन हुन्छ भने पोखरीहरू पनि छन्, यहाँ माछा पालन पनि यहाँ हुन्छ र कुखुरा पालन पनि यहाँ गर्नुभएको छ किसानहरूले। ती सबैलाई समेट्दै थोरै साधन स्रोतबाट धेरै अधिकतम सन्तुष्टि पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यले स्थानीय सरकार वडा नम्बर 14 वडा समिति तल्लीन भएर लागिरहेको छ। तैपनि हामीले जहाँ हेर्दाखेरि ठुलो कुराहरू केही देख्न पाइरहेका छैनौँ, यो गरे त्यो गरे भन्ने कुराहरू छैन। गए वर्ष विगत सरकारकै पालामा उद्घाटन भएर बसिरहेको गङ्गा बस्ती चोक, राजेशको चोकदेखि वडा नम्बर 16 पुग्नेसम्मको कालोपत्रे बाटो बडो मुस्किलका साथ अहिले यही वर्ष सम्पन्न भएको छ कालोपत्रे भने अरू बाटोहरू यो पवित्र बस्ती बसोबास अनि त्यसपछि प्रतापपुर हुँदै।
यहाँबाट गङ्गा बस्ती, धरम बस्ती हुँदै वडा नम्बर 16 पुग्ने दुईवटा बिचका बाटाहरू छन्। त्यो बाटाहरूमा बाटोको स्तरोन्नति गर्न बाँकी नै छ। गङ्गा बस्तीको रिङ रोड, धरम बस्तीको बीपी चोकदेखि मदनपुर चोक जाने बाटो, धरम बस्तीको रिङ रोडको अवधारणा अनुसार श्रीसको घरदेखि थापा चोकसम्मको बाटो र यस्तै गरी पवित्र बस्तीमा सुरुदेखि मान्य विक्रम खनाल संविधान सभा सदस्य हुँदाखेरि भुजा सडक निकाल्ने भनेर जुन कालोपत्रेको अवधारणा ल्याउनु भएको थियो, त्यो बसोबासमा पुग्दाखेरि त्यहाँ पाठकको घरदेखि पर्सौनीसम्म प्रतापुरसम्म जोड्ने बाटो 1100 मिटर छ। त्यो बाटो कालोपत्रे भएको छैन। 5वटा गाउँमध्ये एउटा गाउँ त्यही बसोबास मात्रै कालोपत्रेले जोडिएको छैन र त्यही 1100 मिटरलाई कालोपत्रे सडक बनाउनको निमित्त सङ्घीय सरकारमा सङ्घीय सांसद मार्फत पनि हामीले कुरा अगाडि बढाएका छौँ भने यता प्रदेशतर्फ पनि मान्य विश्वप्रेम पाठकज्यू मार्फत कुरा अगाडि बढाएका छौँ। र अरू वडाको बजेटले 73 लाख बजेट आएको थियो 79मा भने त्यसपछि 80को लागि 68 लाख बजेट आएको थियो। त्यो बजेटबाट पनि हामीले यो वडा नम्बर 14 मा विद्यार्थीहरूलाई कक्षा 5 सम्म अध्ययन गर्ने विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। शिक्षामा अलि बढी नै खर्च हुन्छ हाम्रो र त्यसपछि हामीले कृषिलाई पनि प्राथमिकता क्रममा राखेका हौँ र त्यसपछि कृषिमा सिँचाइ हुनुपर्छ भनेर केही डिप बोरिङहरू यो वडा नम्बर 14 को गङ्गा बस्ती र गङ्गा पृथ्वी भन्ने डिप ट्युबवेल जुन त्यहाँ योजना परेको छ, त्यसमा अहिले ओभरट्याङ्क बनिसकेको छ। आगामी वर्ष यसमा चाहिँ पानी विस्तार सप्लाई गर्नको लागि पाइपलाइन विस्तार हुनेछ। धरम बस्तीमा अगाडि होल गरेर राखेको थियो, त्यसलाई गत वर्ष हामीले पानी सञ्चालन गऱ्यौँ। गत वर्ष नै करिब 35 बिघा जग्गा त्यसबाट सिँचाइ गरेर धान रोप्नुभयो किसानहरूले र यस वर्ष पाइपलाइन विस्तारको खनेर अन्डरग्राउन्ड पाइपलाइन विस्तार भएको छ। गत वर्ष केही बाँकी रहेको कामहरू यसबाट सम्पन्न होला। उतापट्टि कुञ्जन डिप बोरिङ छ, त्यसले पनि सिँचाइ हाम्रो वडा नम्बर 14 को खजुरा पुल नजिकैको जग्गाहरू त्यसबाट सिँचाइ हुनेछ। बेलानीमा पनि बेलानी डिप ट्युबवेल छ, जसबाट बेलानीका जग्गाहरू सिँचाइ भएका छन् र अब बाँकी सिँचाइका दुईटा फाँटहरू बाँकी छन्। यो बाँकी फाँटहरूमा गङ्गा बस्तीको दक्षिणतर्फका खेतहरू जहाँ गङ्गा डिप ट्युबवेल दर्ता भएर राख्नुभएको छ किसानहरूले अगाडिदेखि नै, हामी आउनुभन्दा अगाडि। यसै गरी हामी आइसकेपछि मदनपुर डिप ट्युबवेल भनेर धरम बस्तीमा कहीँको पनि पानीले छुँदैन र त्यहाँ मदनपुर डिप ट्युबवेल भनेर दर्ता गऱ्यौँ हामी आएपछि। यसै गरी गङ्गा बस्तीको र धरम बस्तीको बिचमा जहाँ इँटा उद्योग छ, त्यो इँटा उद्योगको नजिकैको जग्गाहरू पनि कहीँबाट सिँचाइ नहुने भएको हुनाले बरम बाबा डिप ट्युबवेल भनेर अहिले दर्ता गराइएको छ। यो तिनवटा डिप ट्युबवेलहरू भयो भने सिँचाइको लागि राम्रो हुनेछ। यता धरम बस्तीको खजुरातर्फ एउटा डिप ट्युबवेल आवश्यक हो, तर त्यहाँको वैकल्पिक उपाय भनेको खजुरा खोलाबाट बडो मुस्किलले सिँचाइ हुन्छ। र हामीले अहिले यसै वडा नम्बर 14 को लागि करिब करिब साना ठुला गरेर 2 कट्ठादेखि लिएर 13 कट्ठासम्मको पोखरीहरू यहाँ छन्, सरकारी पोखरीहरू, सार्वजनिक पोखरीहरू। ती पोखरीहरूलाई व्यवस्थित गरेर पानी सिँचाइ पनि गर्ने र त्यहाँ माछा पालन गर्ने व्यवसायीकरण गर्ने त्यसलाई र नगरमा यसबाट राजस्व पनि सङ्कलन गर्ने उद्देश्यले नगरबाट 15 लाख रुपियाँ विनियोजन भएको थियो मेयर साहबको पहलमा। त्यो 15 लाखबाट यस वर्ष करिब दुईवटा पोखरी नघटाई हामीले त्यसको स्तरोन्नति गर्ने, पोखरीलाई व्यवस्थित गर्ने, त्यस सुरुमा त्यसलाई सिँचाइ गर्ने, त्यसपछि त्यहाँ माछा पालन व्यवसायहरूलाई ठेक्कामा दिएर त्यसबाट आय स्रोत नगरपालिकामा आय स्रोत बढाउने कुरामा हामी अगाडि बढिरहेका छौँ। र शिक्षाको लागि सरस्वती माविमा हामी आउने बित्तिकै 45 लाखको भवन, 4 कोठे भवन, त्यसपछि फेरि थप 13 लाख राखेर त्यसमा त्यो भवनलाई फिनिसिङ गर्ने काम भएको छ र त्यसमा अब भवन पर्याप्त छन्। अब पठन पाठनको कुराहरू सुचारू रूपले हुनको लागि त्यहाँ गुणस्तरीय शिक्षा दिनको लागि विद्यालय व्यवस्थापन समिति र हामी स्थानीय सरकार रेडी भएर बसिरहेका छौँ। अब गङ्गा माविको लागि हामीले यहाँ 4 कोठे भवन आवश्यक छ भनेर प्रस्ताव गरिरहेका छौँ र गङ्गा माविको फिल्ड पनि मर्मत गर्नुपर्नेछ। यस वर्ष वडा कार्यालयबाट केही रकम विनियोजन गरेर त्यो फिल्डलाई सम्हाल्ने काम सुरुवात गर्नेछौँ। त्यसपछि अपुग रकम हामीले नगरपालिका र प्रदेशमा पनि हामीले पठाउनेछौँ। र यसै गरी 79 सालमा पछि 80 सालमा हामीले नमुना उन्मुख वडा भनेर नगरपालिकाबाट 25 लाख रुपियाँ प्राप्त गरेका थियौँ। त्यसबाट एउटा यो वडालाई गौरवको योजना भनेर चौपत्ता बगैँचामा 1 बिघा 10 धुर जग्गा हाटबजारको नाममा रहेको जग्गामा, त्यो जग्गामा हामीले जहाँ बगैँचा छ, आँपका बुटाहरू छन्, त्यहाँ पिपल बरका बुटाहरू छन्, त्यो ठाउँमा 25 लाख रुपियाँको चिल्ड्रेन पार्क बनाउने अवधारणा अनुसार त्यहाँ हामीले चिल्ड्रेन पार्क अनि खुल्ला जिम र त्यसपछि पिकनिक स्पोट बनाउने उद्देश्यको साथ अगाडि बढेका छौँ। त्यसको टेन्डर भएर त्यहाँ अहिले काम सुरु भइरहेको छ। शौचालय, खानेपानी, विद्युतीकरण अनि बाउन्डरी वाल त्यहाँ तयार भइरहेको छ, काम हुँदैछ। त्यो चाहिँ एउटा यो वडाको गौरवको योजना अन्तर्गत 25 लाख रुपियाँको काम त्यहाँ भइरहेको छ भने र यो वर्ष हामीले आगामी वर्षको लागि बजेट बनाइरहँदा विशेष गरी यिनै कुराहरू क्षेत्रहरू छन्। किसानहरूलाई घाँसको बिउ वितरण गर्ने कार्यक्रम अनि कृषि औजारलाई 50% अनुदानमा निरन्तर गत वर्ष चाहिँ दिइरहने यो कुराहरूलाई अटुट रूपले दिने कुरामा अगाडि बढिरहेका छौँ। युवा तथा ज्येष्ठ नागरिकहरूलाई युवाहरूको निमित्त दुर्व्यसनी न्यूनीकरणको लागि एउटा कार्यक्रमहरू राख्ने अनि त्यसपछि बाल सञ्जालहरूलाई विस्तार गर्ने, तिनीहरूको तालिम गोष्ठीहरू राखिदिने, यी कार्यक्रम अगाडि बढाउने, ज्येष्ठ नागरिकहरूलाई राम्रो चाहिँ पौष्टिक आहारको व्यवस्थाको लागि पनि बजेट विनियोजन गर्ने हामी सोचमा छौँ र यो अन्तिम तयारीमा पुगेको छ। यसै गरी हामीले पूर्वाधारतर्फ त्यति ठुलो धेरै रकम हामीले राख्न सकेका छैनौँ, तर अहिले विकासको नाममा आम नागरिकहरूले जहाँ बाटो देखिन्छ त्यो नै विकास हो भन्ने सोच्नु भएको छ। सबैको मनमा मुखमा त्यही आउँछ, यहाँको बाटो भएन, यहाँ यो भएन भन्ने बाटो मात्रै देखिन्छ। अरू यहाँ विद्यालयमा पढेका बालबालिकाले कस्तो शिक्षा लिएका छन्, भोलिको यो संसारसँग जुझ्न सक्ने आजै त्यस्ता किसिमको प्राविधिक शिक्षा पाएका छन् कि छैनन् भन्ने कसैको चासो छैन त्योप्रति। तर हामीले यहाँको शिक्षाहरूमा राम्रो चाहिँ हुनुपर्छ भनेर धेरै कुराहरू अगाडि ल्याएका छौँ। अतिरिक्त क्रियाकलाप अन्तर्गत 22वटा विधामा विद्यार्थीहरूको प्रतिस्पर्धा र त्यो प्रतिस्पर्धाबाट फेरि उनीहरूको परीक्षाबाट पनि आएको नतिजामा राम्रो अध्यापन गराउने शिक्षकलाई प्रोत्साहन स्वरूप सम्मान, उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार, छात्रवृत्ति करिब करिब 3 लाख जति हामीले छात्रवृत्ति प्रदान गर्छौँ वर्षमा, अनि शिक्षकहरूलाई पनि सम्मान गर्छौँ, खेल जगतमा विद्यार्थीहरूलाई सम्मान गर्छौँ र यस्तो कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। र अहिले चाहिँ गङ्गामाविको फिल्ड मर्मत, चारकोठी भवनको लागि प्रस्ताव पनि गरेका छौँ। पशुपति प्राविमा हामीले गत वर्ष 1 लाख रुपियाँ दिएर जाली पर्खाल बनाएका थियौँ, त्यो जाली राखेका थियौँ, पुगेन। अहिले 2 लाख रुपियाँ राखेर त्यसको गेट समेत निर्माण गर्न अगाडि बढाइरहेका छौँ। यसै गरी दाउन्ने देवी प्रावि बुद्ध बस्तीमा त्यहाँ विद्यार्थीहरूलाई बस्न अप्ठ्यारो भएको हुनाले भन्ने कुराहरू आएको छ। त्यहाँ फर्निचरको व्यवस्थित फर्निचर र अहिले आधुनिक किसिमको फर्निचर बनाउनुको लागि 1 लाख रुपियाँ जति भए पनि विनियोजन गरौँ भन्ने सोचमा अगाडि बढेका छौँ। त्यस्तै गरी बसोबासमा रहेको पवित्र प्रावि विद्यालयको लागि त्यहाँ चाहिँ माटो फिलिङ भएको छ र त्यहाँ पनि बाउन्डरी पर्खाल भएन भन्ने कुरा आएको छ। 1-1.5 लाख रुपियाँ त्यहाँ पनि बाउन्डरी पर्खाल तारबार मात्रै लाएर भए पनि राखौँ भन्ने सोचमा हामी अगाडि बढिरहेका छौँ। यसरी यो समग्रमा वडा नम्बर 14लाई अगाडि बढाइरहेका छौँ र यसै वडा नम्बर 14कै गौतम बुद्ध आवास क्षेत्रमा रहेको एउटा सहयात्री नेपाललाई हामीले त्यो भवनहरू दिएका छौँ। त्यो सहयात्री नेपाल संस्थामा एउटा फरक क्षमता भएका बालबालिकाहरूलाई त्यहाँ राखेर त्यहीँबाट उनीहरूलाई चाहिँ पढ्नको लागि, त्यहाँबाट उपचार गर्नको लागि, त्यहीँ ती फरक क्षमता भएका बालबालिकाहरूले उद्यमी बन्न चाहन्छन् भने शारीरिक अवस्थाले जस्तो सुहाउँछ त्यस्तै किसिमको तालिमहरू दिलाउने भन्ने उहाँहरूको उद्देश्य रहेछ। त्यसको नजिकै दुर्गा मन्दिर र त्यहाँ हामीले वृद्धहरूको लागि एउटा उद्यान र खुल्ला जिम पनि त्यहीँ राख्ने सोचले हामी अगाडि बढेका छौँ। र वडाले गर्न सक्ने कुराहरू वडाबाट र नसक्ने कुराहरू करिब 5 लाखदेखि 7 लाखभन्दा पनि माथिका कुराहरू नगरमा र त्यसपछि प्रदेशमा अनि त्यसपछि केन्द्रमा सङ्घमा पनि हामीले पठाएका छौँ। र त्यसबाट आशा छ केही समयपछि हामीले केही कुराहरू हामीले सङ्घबाट प्रदेशबाट पनि आशा गरेका चिजहरू केही न केही हात पर्ला भन्ने आशामा छौँ। आगामी वर्ष यो गत 79 सालबाट सुरु भएर अहिले मात्रै सम्पन्न भयो बुद्ध बस्ती र पवित्र बस्तीलाई जोड्ने ट्रस ब्रिज, त्यहाँ रिक्सा छिर्छ, विद्यार्थीवर्गहरूलाई खजुरा खोलाबाट तरेर जान अप्ठ्यारो, जुत्ता भिज्ने, साइकल भिज्ने, डुबा हुने, बच्चाहरूलाई आवाजात बन्द हुने यस्तो असुविधा थियो। हामीले एउटा ट्रस ब्रिज त्यहाँ निर्माण गराएका छौँ।
त्यो करिब 39 लाखमा, 38-39 लाखमा त्यो ट्रस ब्रिज सम्पन्न भएको र ह्यान्डओभर भइसकेको छ। अब आगामी वर्ष हामीले यो गैरी टोलमा एउटा चाहिँ गैरी टोलदेखि पारी नारायण चोक टोलतिर जाने बाटो र त्यहाँबाट बरघाट त्रिवेणी सडक भेटिन्छ, त्यो ठाउँमा एउटा ट्रस ब्रिजको अवधारणा अगाडि बढाएका छौँ। त्यो कुराहरू अगाडि बढिसकेको छ। आगामी वर्ष सम्पन्न हुनेछ त्यो र त्यो चाहिँ करिब करिब 60देखि 65 68 लाखसम्मको बजेटमा त्यहाँको चाहिँ ट्रस ब्रिज बन्दैछ, जहाँ रिक्सा छिर्छ। त्यो ट्रस ब्रिज बनाउने योजनामा हामी छौँ। अर्को वर्षको लागि फेरि हामीले धरमबस्ती र बेलाइनलाई जोड्ने एउटा सानो ट्रस ब्रिज बनाउने योजनाका साथ अगाडि बढिरहेका छौँ। समग्र वडा नम्बर 14लाई राम्रो बनाउनको लागि, सभ्य बनाउनको लागि यहाँका क्लबहरू खेलकुद खेलाएर र त्यसपछि बौद्धिक जमातहरू सबैलाई सरसल्लाह लिने, बुझ्ने र बाल सञ्जाल मार्फत बालबालिकाहरूलाई, किशोर किशोरीहरूलाई स्वास्थ्य सम्बन्धीका तालिमका कुराहरू, यी सबै कुराहरू चाहिँ लाई अगाडि बढाउने कुरामा वडा नम्बर 14 अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस वर्षको बजेटमा हाम्रो 70,55,200 हाम्रो सिलिङमा विनियोजन भएर आएको हो। सो रकमबाट हामीले विभिन्न योजना छनौट गरेर पठाउने अन्तिम तयारीमा हामी छौँ र यो बजेट पनि बिस्तारै हामी चाहिँ धेरै सिलिङ बजेट चाहिँ आउने गरेको छैन, किनभने यो देश राज्य नै मुलुक नै एउटा तराई तराई आर्थिक रूपले तराई तराई अवस्थामा भइरहेको हुनाले प्रशस्त मनज्ञ बजेट पर्याप्त चाहिँ छैन। त्यो कारणले गर्दा जति छ त्यसलाई धेरै काम गरौँ भन्ने उद्देश्यका साथ अगाडि लागेका छौँ। त्यही भएर पूर्वाधारतर्फ भन्दा पनि हामीले कृषि र स्वास्थ्य शिक्षातर्फ अलि जोड दिउँ भन्ने उद्देश्यले, मानवीय विकासतर्फ हामी अगाडि बढौँ भन्ने उद्देश्यले वडा नम्बर 14 अगाडि बढिरहेको छ।